फैलाउनु हुने, धरती भिजाउनु हुने अनि हामी सम्पूर्णलाई आमाको गर्भमा अद्भुत र भयानक रीतिले अङ्ग प्रत्यङ्ग सहित रच्नुहुने परमात्मा परमेश्वरलाई म अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त एकदमै परमेश्वरको लागि शिरभन्दा माथि हात लगेर जोरदार तालीले सम्मान गरौँ, किनकि परमेश्वर सम्मानको योग्य हुनुहुन्छ, परमेश्वर प्रशंसाको योग्य हुनुहुन्छ, परमेश्वर धन्यवादको योग्य हुनुहुन्छ, परमेश्वर महिमाको योग्य हुनुहुन्छ। किनकि आज तपाईँ हामी जस्तो सबै कुरा सुख र शान्ति खोजेर भौतारेर एकदमै कहीँ गएर पनि नपाएर संसारको धनले पनि किन्न नसकेको यो सुख शान्ति दिनुहुने परमात्मा के एउटा तालीको पनि योग्य हुनुहुन्न र? हुनुहुन्छ। त एकदम जोरदार तालीले सम्मान गर्नु। त यसै गरी आज ईश्वर मनमा छ वनमा होइन भनेर आत्माको ईश्वरलाई चिनाइदिनु भयो, सत्य बाटोमा हिँड्न सिकाइदिनु भयो अनि हामीलाई सदा दिन सदाकाल सत्यताको मार्ग डोराइरहनु भयो। हाम्रो आदरणीय अग्रज हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ भन्ने मूल नारालाई एकदम आत्मसात गरेर हजुर हामीलाई लडेको बेला, गलेको बेला, ढलेको बेला उठाउनु हुने हाम्रो आदरणीय अग्रज सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँका सम्पूर्ण परिवारमा पनि म शिर नगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज शनिबारको दिन, सबातको दिन, शुभ आशिषको दिन, महिमाको दिन, मेरो एकदमै पोखरा धारापानी पर्स्याङ 5 को शाखामा पनि आज महिमा भइराखेको छ। मेरो आदरणीय अगुवा रत्न म्याम हजुर, सागर सर हजुरमा पनि म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। आज परमेश्वरको योजना अनुसार यो स्थानमा परमात्माले डोराएर खडा गरिरहनु भएको छ। त यहाँ पनि आफ्नो काम व्यस्ततालाई पछाडि राखेर, आफ्नो भोग तिर्खा र समस्या र सङ्कष्टलाई पैताला मुनि राखेर आफ्नो त उद्धार भयो, हरेकको उद्धार गर्नुपर्छ भनेर अहोरात्र खटिरहनुहुने, स्वर्गका बाणीहरू प्रत्यक्ष प्रसारण गरिरहनुहुने, ढलेको मनहरूलाई उठाइरहनुहुने हाम्रो यसै शाखाको आदरणीय अगुवा हाम्रो राजु श्रेष्ठ सर, हेमा म्याम हजुर अनि राजु अधिकारी सर र कल्पना म्याम हजुरमा पनि म शिर नगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु र अग्रजहरूको लागि पनि ताली बजाउनु होला। आज अग्रज नपाएको भए हामीले पनि सत्य ईश्वर पाउन सक्थेनौँ, होइन? खुट्टामा पुट्टामा चिजमा वस्तुमा हामी तर्पेर हिँडेका थियौँ, तर ईश्वर त आत्मामै हुनुहुँदो रहेछ, अग्रजद्वारा जान्न पायौँ, होइन? त यसमा पनि पिता हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र हाम्रो यसै शाखामा रहनुहुने, आफ्नो त उद्धार भयो, हरेकको उद्धार गर्नुपर्छ भनेर खटिरहनुहुने हाम्रो लिडर सर हजुर, म्याम हजुरमा पनि र सम्पूर्ण म्युजिसियन टिम सर हजुरहरूमा पनि र हरेक हरेक जो क्यामेरा पर्सन सर हजुर हुनुहुन्छ र ठाउँ ठाउँबाट पाल्नुहुने ईश्वरको पवित्र र निर्दोष आत्मिक सन्तान हजुरहरूमा पनि म पूर्णमाया पोखरेलको तर्फबाट र धारापानी शाखाको तर्फबाट शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जसले जुन गर्भमा परमात्माले मलाई रचना गर्नुभयो, मेरो आमा हजुर पनि आउनुभएको छ, मेरो आमा हजुरलाई पनि म शिर नुगाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र आज सबातको दिन, शनिबारको दिन एकदमै खुसी आनन्द एकदम मनमा ढुक्क मन आएको छ, होइन त? किनभने शनिबारको दिन हिजो हामी कस्तो ठाउँमा जान्थ्यौँ त? कहाँ होला पिकनिक, कहाँ कुन हलमा नयाँ फिल्म चलेको होला, कुन साथीसँग चाहिँ दिनभरि म्यारिज र जुनपत्ती खेल्ने होला, कहाँनिर गएर हामी घुम्ने होला, कुन मन्दिरमा जाने होला, कुन मस्जिदमा जाने होला भनेर बिहानदेखि हामी त्यही कुरामा तल्लीन हुन्थ्यौँ। जहाँ हाम्रो संसारको धन रीति थियो, मन चाहिँ सधैँ के हुन्थ्यो त? अन्धकार हुन्थ्यो। एकछिन चाहिँ आँखाको रमिता हुन्थ्यो अनि पेटमा चाहिँ हाम्रो के त झ्याइ हुन्थ्यो, आत्मा चाहिँ के त रोइराखेको हुन्थ्यो। तर आज परमेश्वरले संसारभरिका जाति जातिको माझबाट तपाईँ हामी जस्तो दलदलमा परेकाहरू, रोगमा पिल्सिएकाहरू, पीडाले छटपटिएकाहरूलाई परमात्माले चुनी चुनिकन आफ्नो पवित्र राज्यमा ल्याएर स्वर्गका भोजनहरू, स्वर्गका आशीर्वादहरू बर्साइरहनु भएको छ। सम्पूर्ण।
बसिरहेको छ। यसमा पनि पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा यस्तो अहोभाग्यमानी सन्तान तपाई हामी होइन, संसारले त त्यागिसकेको थियो, लत्याइसकेको थियो, अब तेरो धन छैन, तेरो शरीर पनि सिद्धियो, त अब बाँच्नेवाला छैनस्। संसारका डाक्टरले 5 महिना मात्रै बाँच्छ भनेर ट्याग लगाइदिनु भएको थियो। तर म जुटेको थिएँ मेरो अर्कै कारणबाट। मेरो यो शरीर एक थियो, समस्या अनेक थियो, एउटा मात्रै कारणबाट जुटेको थिएँ। एकमात्र सर्वशक्तिमानमा पुरा मन, विश्वास, भरोसा दिएको थिएँ। परमात्माले हजारौं प्रकारको समस्या येशू मसीहमा हट गरिसक्नु भएको छ। मलाई गर्नुहुने परमात्माले हजुरहरू सबैजनालाई पनि एकदमै भलाचङ्गा राखिसक्नु भएको छ। त यस्तै क्रममा होइन, जिन्दगी जिउने क्रममा कहिले उकाली कहिले ओह्राली, कहिले सुख कहिले दुःख, कहिले प्रशस्त कहिले खाली, कहिले एकदमै दरिद्रको जीवन जिउन पर्दो रहेछ होइन। हिजोको दिनमा एकदमै ठुलो पसल, सुनचाँदी पसल थियो, तर मन असल थिएन होला होइन। आज पसल छैन, मन असाध्यै असल परमेश्वरले बनाइदिनु भएको छ होइन। किनकि संसारको चिज किन्नको लागि, जग्गा किन्न, घर किन्न, गाडी किन्न, सरसामान किन्नको लागि संसारको धन खर्चिनुपर्छ, तर स्वर्गको जीवन किन्नको लागि विश्वास मात्रै दिए पुग्दो रहेछ होइन। केवल विश्वास मात्रै बोकेर आउनुहोस्, यहाँ केही पनि चाहिँदैन परमात्माको राज्यमा। परमेश्वरले बोलाउनु भएको छ, हे पृथ्वीका वल्लो छेउदेखि पल्लो छेउसम्मका हो, थाकेर बोझले दबिएका हो, आऊ म कहाँ आऊ, म विश्राम दिनेछु भन्नुहुने परमात्माले आज विश्राम दिइरहनु भएको छ होइन। त एकदमै पसल हुँदाहुँदै शरीरमा यस्तो रोग थियो 12-15 वर्ष अगाडिदेखिको पेट दुख्ने समस्या, यति पेट दुख्दाखेरि चाहिँ बेहोसै हुन पर्ने अवस्था थियो। तर म जुटेको चाहिँ मेरो अर्कै कारणले छ। सबैजना दुःख पाएर पिल्सिएर दलदलमा परेर मात्रै ईश्वरलाई खोज्नु भएको छ। कोही पनि म सुखले आएको छु भन्ने कोही हुनुहुन्छ भने हात उठाउनु होला। सबैजना दुःखले आउनुभएको छ। दुःखले आउनुहुनेलाई सबैलाई सुख दिनुहुने परमात्मालाई जोरदार तालीले सम्मान गर्नु होइन। आज शरीरमा रोग थियो, कहीँ गएर पत्ता नलागेको रोग। जब म हस्पिटलको बेडमा छटपटाएर बसेको थिएँ, श्री सम्पत्ति सबै सकिएको थियो, श्रीमानमा डिप्रेसनको समस्या, डाक्टरले 2 गोली दबाई खाऊ भन्दा उहाँले 12 गोली औषधि खानुहुन्थ्यो होइन। आफूसँग धेरै रोग समस्या, ऋण सबै सम्पत्ति सकेर ऋणमाथि ऋण बोकेर बोझाले दबिसकेर अब मर्ने बाटोहरू खोजिसकेको अवस्था। श्रीमानले चाहिँ अब मेटासिट ल्याऊ, तिमी पनि मर म पनि मरौँ, बच्चाहरूलाई पनि मारौँ भनिसकेको अवस्था थियो। यो जीवन कहाँ पाइन्थ्यो र? त्यो अवस्थामा पनि परमात्माले तिमीलाई तिम्रो आमाको गर्भमा रच्नुभन्दा अगाडि नै मैले छुट्याएको थिएँ भन्ने हुने परमात्माले आज छुट्याउनु भएको रहेछ। हातको मेटासिट पनि खानु पर्दैन, परमेश्वर साथमा हुनुहुन्छ, जीवन दिनेवाला परमात्मा, साथ पनि दिने साथ पनि दिने एकमात्र ईश्वर हिजो पनि हुनुहुन्थ्यो, आज पनि हामी सँगै हुनुहुँदो रहेछ। त्यो बेलामा पनि श्रीमान सर हजुरलाई पर्दैन, म छु, किन खानु पर्यो? संसारमा ऋण नभएको को हुन्छ र? संसारमा दुःख नपाएको को हुन्छ र? के हामीलाई मात्रै हुन्छ र दुःख? एक दिन त सुख आउँछ नि। भजनमा पनि भन्नुभएको छ नि, घाम उदाउँछ फेरि अस्ताउँछ, घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन यस्तै यस्तै हो, मान्छेको जीवन यस्तै यस्तै हो। हे साथी हे साथी ईश्वरको लागि हे बाँचौँ हामी, बाँचौँ हामी। घाम उदाउँछ फेरि अस्ताउँछ, मान्छेको जीवन यस्तै यस्तै हो, सुखपछि दुःख, दुःखपछि सुख। उकालो चढे मात्रै जब टुप्पोमा पुगिन्छ तब स्वर्गको सबै दुनियाँ देख्न, संसारको सबै सहर देख्न पाइन्छ। हामी पनि हिजो एकदम उकालो चढ्दा समस्याको टाकुरामा पुगेको थियौँ, तब परमात्माले स्वर्गको सुख, स्वर्गको शान्ति, स्वर्गको आनन्द देखाउनु भयो अनि तब मात्र यो जीवन आज प्राप्त गर्न पायौँ होइन। त त्यो समय पनि त्यस्तै भएको थियो। सबै सकिसकेर एकदमै मुद्दा मामला केस कचहरी, शरीरको रोग त थिँदै थियो, डाक्टरले त 5 महिना मात्रै भनिसकेकै थियो। हस्पिटलबाट एकदमै अपरेसन गरेर पोखरा जानुपर्ने अवस्थामा एकदमै अदालतबाट फोन आयो, तपाईँहरूको श्रीमानको र श्रीमतीको नाममा 10-10 लाखको चाहिँ चेक बाउन्स भएको छ, 20 लाख लिएर तपाईँहरू जसरी पनि अदालतमा उपस्थित हुनुहोस्, नत्र भने तपाईँहरू थुनिनुपर्छ। यो एकदमै आएपछि डाक्टरले 5 महिना बाँच्छ भनेको छ, हस्पिटलबाट त पित्त थैली फ्याँकेर पठाइदिइसकेको थियो, अब बाँच्ने आशा त मरिसकेको थियो, हाँस्ने आशा पनि मरिसकेको थियो, तैपनि 5 महिना राम्ररी बसौँ न होइन, छोराछोरी श्रीमानसँग बसौँ, परिवारसँग बसौँ भन्ने आशा थियो। तर त्यो 5 महिना पनि एउटा काल कोठरीमा बिताउनु पर्ने समाचार आएपछि के बाँच्ने आधार थियो होला र? थिएन नि होइन। तर परमेश्वरले जिउने कला पनि सिकाइदिनु भयो, आज जीवन दिनुभएको छैन। त त्यो समयमा एकदमै मलाई सुसमाचार सुनाइदिनु हुने मन्जु खत्री म्याम हजुरलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। 2076 साल साउनको 22 गतेको दिन मन्जु खत्री म्यामले जब म हस्पिटलबाट घर पुगेपछि, दिदी तपाईँ त रोगले पनि थलिनुभयो, ऋण सबै सम्पत्ति पनि सक्यो, एकपटक मात्रै ईश्वरको राज्यमा जानुस् न, एकपटक मात्रै जानुस् न, तपाईँलाई उद्धार हुन्छ दिदी, संसारलाई भएको छ हजुरलाई पनि हुन्छ भनेर सुसमाचार सुनाउँदाखेरि मेरो आङहरू जिरिङ जिरिङ हुन्थ्यो। अनि मैले मन्जु तिमी टाढै बसेर मलाई चाहिँ कसरी जानु मन लाग्छ त्यहाँ मात्रै मलाई भनिदेऊ भनेपछि उहाँले शिरमा हात राखेर जानुस् तपाईँ, भोलि शनिबारको दिन छ, तपाईँ जान सक्नुहुन्न भने ट्याक्सी भाडा म दिन्छु, तपाईँ जानुस् भन्नुभयो। न्यु रोड शाखामा मेरो आदरणीय रत्न म्याम हजुरले चलाउनुहुन्थ्यो। त्यो ठाउँमा जाँदाखेरि जाने बित्तिकै वचन आएको थियो, माग तिमीले पाउनेछौ, खोज भेटाउनेछौ, ढकढक्याउ त तिम्रो निम्ति ढोका उघारिनेछ। तब यो वचन आयो। म त भर्खरै जुटेको थिएँ, त्यो कुनामा बसेर यति रोएँ होइन, शरीरको पीडा, आर्थिकको पीडा, मानसिकको तनाव, पारिवारिक झैझमेला सबै बोकेर पनि जिउन बाँच्ने आशाहरू मरिसकेको बेलामा त्यो वचन आयो। अनि त्यो कुनामा बसेर म यति रोएँ, पिता सत्यको हुनुहुन्छ भने आज म माग्छु हजुरसँग, म निर्दोष हुँदा हुँदै पनि मलाई केस लागेको छ, मैले त्यो 20 लाख लिएकै छैन पिता, तपाईँले नै यो न्यायाधीश भएर मलाई हजुरले न्याय गर्नुहुन्छ भनेर मैले मागेँ। 2076 साल साउनको 23 गतेको दिन आइतबारको दिन थियो। अनि जानुपर्ने अदालतमा वकिलले भन्नुभएको थियो, यदि त्यो दिनमा न्यायाधीश छुट्टीमा भयो भने तपाईँले यो केस अलिक पर सारेर तपाईँले केही राहत पाउन सक्नुहोला, नत्र भने पैसा बोकेर आउनु भन्नुभएको थियो। सम्पत्ति सकिसकेको 20 रुपियाँ नभएकोले 20 लाख कहाँबाट लिएर जाने है? अनि त्यस पछाडि मैले पितामा त्यो बिन्ती गर्दै जुटेको पहिलो दिनमै योनाको वचन आएको थियो, जो समुद्रमा फ्याँकिएको योना माछाको पेटभित्र पुगेर पनि परमेश्वरले आज्ञा गर्नुभयो। परमात्मामा योनाले जब भक्कल गर्नुभयो, पिता हजुरले त मलाई उठाइसक्नुभयो, यो वचन मैले सुनेको थिएँ। पिता भोलिको दिनमा चाहिँ न्यायाधीश छुट्टीमा हुनुपर्छ, परमात्मा हजुरले पनि मलाई त्यो गर्भको जेल जस्तै गरेर त्यो जेलबाट उठाइसक्नुभयो। यो मागेर गएको थिएँ। आइतबारको दिन अदालतको ढोकामा पुग्दा 2 नम्बर इजलासको न्यायाधीश चाहिँ छुट्टीमा भनेर लेखेको थियो होइन। 2 नम्बर इजलासको न्यायाधीश छुट्टीमा भनेपछि म यति रोएँ, यति रोएँ, दगुरी दगुरी घरमा आएँ, परिवार कोही साथ नदिनु भएको, जा तिमीहरूले आफै खनेको खाल्टो आफै पुरा, किनकि म निर्दोष थिएँ। संसारको न्यायाधीश छुट्टीमा हुनुभयो, तर स्वर्गको महान न्यायाधीशले चाहिँ मेरो न्यायालयमा न्याय गरिदिनु भयो अनि आज हजुरहरूको सामुमा खडा गर्नुभएको छ परमेश्वरले होइन। त जसले मुद्दा हाल्नुभएको थियो उहाँले पछि एकदम टेबल टक गरी गरिकन त्यो मुद्दामा जानै परेन, त्यहाँबाट मैले केही पनि तिर्नु परेन। दिदी तपाईँ त असल हुनुहुन्थ्यो, हाम्रो मन लोभी भयो हाल्यौँ, मलाई नै मैले लगाएको वकिल पनि मेरै विरोधी हुनुहुन्थ्यो, मतिर काम गर्ने न्यायाधीश पनि उहीतिर मिल्नु भएको जस्तो त्यस्तो खालको के एउटा होइन समस्या थियो। तर स्वर्गको मालिकले जब ढोका उघार्नुहुन्छ संसारमा कुनै माइकलाले बन्द गर्न सक्दै सक्दैन। जब उहाँले आकाशलाई थुन्नुहुन्छ तब पानी पर्दैन, जब आकाशलाई खोल्नुहुन्छ तब पानी पर्छ अनि बिउ जमिनलाई भिजाउँछ, खानालाई बिउ उमार्नुहुन्छ, छर्नलाई बिउ पनि दिनुहुन्छ, खानालाई भोजन पनि दिनुहुन्छ। यस्तो परमात्मालाई चिन्न पाएका छौँ तपाईँ हामीले। कोही पनि झुम्म नपर्नुहोस्, निन्द्राको वशमा नपर्नुहोस्, उत्साहित हुनुहोस् कि परमेश्वर यस्तो महान हुनुहुन्छ। तब जबै मिल्दै मिल्दै आयो अनि 5 महिना मात्रै बाँच्छ भनेको डाक्टरहरूले आज 5 वर्ष भयो हजुर, 5 रुपियाँको ट्याब्लेट खाएको छैन, यो शरीरमा 5 रुपियाँको ट्याब्लेट परेको छैन, मेरो परिवारमै परेको छैन। आउन त धेरै समस्याहरू बिचमा पनि आएको छ, तर ती समस्या हिजोको समस्याले लडाइँको लडाइँ बनाउँछु भनेर आउँथ्यो, तर आजको समस्याले माथि माथि बढाउन परमात्माले महिमा प्रकट गर्नको निम्ति त्यो समस्याहरू आउँछ होइन। आज 5 वर्षसम्म 1 रुपियाँको ट्याब्लेट नखाइकन गाउँ गाउँ, सहर सहर, नगर नगर, बस्ती बस्तीमा परमेश्वरको सुसमाचार सुनाएर परमेश्वरको तर्फबाट सत्य र जीवित गवाईहरू पस्केर हिँड्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। मलाई बनाउनु हुने परमात्माले के हजुरहरूलाई बनाउनुहुन्न? बनाइसक्नुभयो। पिता मेरो जीवन पनि एकदम उकासिएको बनाइसक्नुभयो। रोगमा थिए पिता, अब म निरोगी र भलाचङ्गा भइसकेको छु। परमात्मा मनले एकदमै उच्च मनोबल गर्नुहोस्, विश्वास मात्रै चाहिने परमेश्वरलाई, अरू केही पनि नचाहिने। हेर्नुहोस् त कति महान परमेश्वरलाई आज तपाईँ हामीले अब्बा पिता भन्न पाएका छौँ होइन। संसारको बुबा आमाले त के गर्ने त नि छोरी, तिम्रो भाग्य नै यस्तै हो भन्नुहुन्छ, तर परमेश्वर पिताले के भन्नुहुन्छ त? तिमी मेरो ज्योति हौ, तिमी संसारको ज्योति हौ, तिमी मेरो आँखाको नानी हौ, तिमी मेरो जीवित मन्दिर हौ। आज परमेश्वरले मन्दिर भन्नुभएको छ। संसारले त ऋणमा पुगेको, त रोगमा पुगेको, त तुच्छ भएको भन्ने त्याग लगाउनु भएको थियो। सर्वशक्तिमान स्वर्गका मालिकले आज तिमी चाहिँ संसारको ज्योति हौ भन्नुभएको छ। एउटा काठी सलाइले लाख बत्ती बालेको जस्तै गरेर आज एउटालाई गवाई दिनुभयो। जगतलाई नै आज गवाई भन्ने योग्यको परमेश्वरले आत्माको अन्धकारलाई परमेश्वरले हटाउने ज्योति आज हजुर हामीलाई परमेश्वरले बनाइसक्नु भएको छैन। त यसमा पनि पितालाई म अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा आज सर हजुरले डिप्रेसनको दबाईको नाममा द पनि नखानु भएको नि 5 वर्षै भयो। हिजोको दिनमा दुईटा गोली खाऊ भन्दाखेरि कहिले अर्को घरहरू देख्यो भने म त्यहाँबाट हाम फाल्छु पुनम भन्नुहुन्थ्यो, पङ्खा देखे त्यहाँ झुन्डिन्छु भन्नुहुन्थ्यो, कोही आफन्तहरू आए तिनीहरूलाई बाहिरैबाट पठाइदेऊ है म भाटामा नल्याऊ भन्नुहुन्थ्यो। आज मलाई पनि एकदमै होइन आफ्नो श्रीमानको हामीले के गरेको यो बखान गरेको, आफ्नो श्रीमान हिजोको दिनमा श्रीमान त हुनुहुन्थ्यो तर आत्मालाई चलाउनेवाला दोस्रोवाला थियो। हिजोको दिनमा विश्वास गर्न नदिने, महिमामा जान नदिने, अन्य भाषा गर्दै बस्दा गोदाई खाने श्रीमती मै हो। आज ईश्वरको महिमा कहाँ छ, तिमी चाहिँ पहिला पुग भन्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। मेरो श्रीमान सर हजुरलाई आज औषधि नखाए पनि स्वर्गका हाई डोजका यी वचनहरू खाँदा खाँदा आत्मालाई पनि शीतलता, शरीरमा सुस्वास्थ्य, दिल दिमागमा तेजवान, ज्ञान बुद्धि अब्बल चेतनाले परमात्माले भरिपूर्ण सन्तानमा पनि सबैमा गरिसक्नु भएको छ। हजुरहरूमा पनि सबै भइसकेको छैन। त परमेश्वर पितालाई म अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय त एकदमै गइसकेको छ, त्यही भएर त आज एकदमै हाम्रो सर हजुरबाट पनि वचन खाने, मलाई सरजी म्यामजीबाट पनि वचन खाने मेरो चाहना, मेरो इच्छा छ होइन। तर पनि परमात्माले एकदमै दिनुभएको एउटा वचन एकदमै अगुवाई गर्नुभएको छ परमेश्वरले। यूहन्नाको 5मा तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। त शास्त्र हुनेले शास्त्रमा हेर्न सक्नुहुन्छ, नहुनेले आत्माको पार्टीमा लेख्नुहोस्। शास्त्र च्यातेर जान सक्छ, जलेर जान सक्छ, शास्त्र पानी पर्यो भने भिजेर त्यो गलेर त्यो शब्दै मेटिन सक्छ, तर आत्माको पार्टी।
लेख्नुहोस्, कहिल्यै पनि मेटिँदैन। आत्माको पाटीमा लेखिएको वचन स्वर्गसम्मै पुग्नेछ होइन। त यूहन्नाको 5मा जब त्यो एकदमै जलकुण्डमा मेरो आमाले पनि भन्नु गर्नुहुन्थ्यो, मेरो आमा आउनुभएको छ, छोरी एकदमै धन्यवाद गर्छु परमेश्वर पिता। तपाईँ एकदमै भन्नुहुन्थ्यो समस्या आउँदा नआत्य, सुख पाउँदा नमात्त भन्नुहुन्थ्यो होइन। त आज त्यो वचन परमेश्वरले पनि भन्नुभएको छ नि। जब त्यो एकदमै जलकुण्डमा चाहिँ जुन जस्तो प्रकारको रोगीहरू आएर त्यो जलकुण्डमा एकदम पहिला पानी छचल्काउँदा जो पहिला त्यो जलकुण्डमा हाम फाल्थ्यो ऊ चाहिँ जस्तो खालको अन्धो होइन, कान नसुन्ने, बहिरो, हात गोडा नचल्ने, प्यारालाइसिसले थलिएको, विभिन्न प्रकारको समस्या बोकेर आउने जो पनि आउँथ्यो, जब त्यो पोखरीको पानी स्वर्गदूतहरूले आएर छचल्काउँदाखेरि त्यो पानी जो छचल्किँदा जो पहिला त्यो पानी जलकुण्डमा हाम फाल्नुहुन्थ्यो ऊ चाहिँ जिउका त्यो भएर निस्किन्थ्यो होइन। तब त्यही स्थानमा 38 वर्षदेखि पक्षघातले थला परेको एकजना बिमारी हुनुहुन्थ्यो। त यो समय तपाईँ हामी पनि धेरै प्रकारका रोग समस्या बिमारमा थलिएर आएका छौँ होइन, आएका थियौँ। त अघि हाम्रो एकजना नानुले भन्नुभयो भोलि मेरो सिटी स्क्यान गर्दैछ, त्यसमा पनि मेरो एकदमै राम्रो रिपोर्ट आइसक्यो भन्नुभएको छ। त यो वचन आज परमेश्वरले छरिरहनु भएको छ मेरो लागि पनि, हजुरहरूको लागि पनि, मेरो मुखलाई इस्तेमाल गरिकन। यो जब त्यो तलाउको पानी एकदमै छचल्काउँदाखेरि जो पहिला डुब्थ्यो ऊ चाहिँ जिउका त्यो हुन्थ्यो। त यसको अर्थ परमात्माले यो समय पानी वचन जस्तै पानी जस्तै वचन पनि छचल्काइरहनु भएको छ। हरेकको मुखबाट परमेश्वरले त्यो पानी दिइरहनु भएको छ। जीवनको पानी हो यो, यो स्वर्गको पानी, यो स्वर्गको फुहाराबाट निस्केका यी पानीहरू जसले आत्मामा भिजाउँछ उसको लागि चाहिँ कुनै पनि समस्या चाहिँ समस्या हुँदैन, त्यो समस्याले ढलाउँदैन, समस्यामा पनि परमात्माले उतारिसक्नु भएको हुन्छ होइन। त त्यो रोगीलाई पनि के गर्नुभयो त, 38 वर्षसम्म लडेर बसेको रोगीलाई जब गुरु मसीह येशूले भन्नुभयो तिमी के निको हुन चाहन्छौ? यो समय परमेश्वरले तपाईँ हामीलाई सोधिरहनु भएको छ, के हामी समस्याको समाधान चाहन्छौ? चाहन्छौ होइन? त परमेश्वरले पनि हामीलाई दिइसक्नुभयो। 38 वर्षको रोगीलाई जब उसले निको हुन चाहन्छु भन्दा तिमी पनि खडा भएर आफ्नो बिस्तारा उठाएर हिँड भन्नुभयो। वचन अनुसार हामी पनि यो समय समस्याको पोकालाई यहीँ छोडेर वचनको एकदम हलुका जुवा लिएर हामी पनि जुरुक्क उठेर हिँडिसक्यौँ। हाम्रो पनि समस्या समाधान भइसकेको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त जब तिनले पनि बिस्तारा उठाएर हिँडे, खाट उठाएर हिँडे भनेको अर्थ के त? समस्या पुरै छोडेर उनले परमेश्वरको वचनको पालन गरे, तब उनी पनि निको भए। 38 वर्षको रोगी निको हुन्छ भने के हाम्रो रोग निको हुन्न? हाम्रो समस्या निको हुन्न? भइसक्यो पिता, धन्यवाद गर्छु हजुरलाई, अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त परमात्माको वचन अनि परमेश्वरले दिनुभएका जीवन गवाहीहरू आजलाई यति नै भन्दै हजुरहरूको माझबाट ओझेल पर्न चाहन्छु। त यिनै परमात्माका आत्माका वचन नै सम्पूर्णको घर परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, सन्तानमा अनि घर देशदेखि परदेश र परदेशदेखि घर देशमा रहनुभएका सम्पूर्णमा उन्नति, प्रगति र आशीर्वाद मिलिसक्यो भन्दै यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्दै ओझेल पर्न चाहन्छु। हस्त नमस्ते।
सारा संसार हजुरको हातमा, मेरो भन्नु केही छैन।
अझै ताली हजुर सबैले। साँच्चै साँच्चै सत्य हो, सही हो, मृत्युबाट फर्केको मनै हो। सच्चाइ साँच्चै सत्य हो, सही हो, मृत्युबाट फर्केको मनै हो। मृत्युबाट फर्केको मनै हो। सबले ताली है। सारा संसार हजुरकै हातमा, मेरो भन्नु केही छैन परमात्मा। सारा संसार हजुरकै हातमा, मेरो भन्नु केही छैन परमात्मा। सारा संसार हजुरकै हातमा, मेरो भन्नु केही छैन परमात्मा। मेरो भन्नु केही छैन परमात्मा। ल है हजुर हजुर। यो आत्मामा ईश्वरको बास, छोडी जाने संसारको के आशा। यो आत्मामा ईश्वरको बास, छोडी जाने संसारको के आशा। छोडी जाने संसारको के आशा। सारा संसार हजुरकै हातमा, मेरो भन्नु केही छैन परमात्मा। सारा संसार हजुरकै हातमा, मेरो भन्नु केही छैन परमात्मा। सारा संसार हजुरकै हातमा, मेरो भन्नु केही छैन परमात्मा। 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 मेरो भन्नु केही छैन परमात्मा।
पिता हजुरलाई चिन्न नसकेर। सर्वप्रथम परमेश्वर पिता, तिनै लोकका परम प्रभु ईश्वरलाई हजुरलाई एकदम अनगिन्ती धन्यवाद चढाउँछु येशू मसीहको नाउँमा। पिता, आज हजुरको गवाईको निम्ति यस हजुरको राज्यमा खडा गराउनु भयो पिता, यसको लागि पनि हजुरलाई धन्यवाद चढाउँछु येशू मसीहको नाउँमा। र हिमाल, तराई, पहाड सबैले समेट्ने एकमात्र सच्चाइ भनेर जुन नाराका साथ हाम्रो अग्रज अगुवाले हामीलाई एकैसाथ समेट्ने योग्यता बनाउनु भयो, परमेश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस महिमा सुरुवात गर्नुहुने परमेश्वरको वचन यस सत्य मार्गमा हिँड्न सिकाउनु हुने जो पोखरामा हुनुहुन्छ हामी सबैको अग्रज अगुवा जो हुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर र नानीहरूमा पनि एकदम टाढैबाट भए पनि ससम्मान व्यक्त गर्न चाहन्छु। ईश्वर पितालाई भरिपूर्ण आशिष पडिरहोस् भन्ने एकदम कामना व्यक्त गर्न चाहन्छु। र आज यस मैती बस पार्क शाखामा हाम्रो चारैजना अगुवा हाम्रो निम्ति यस सत्यको बाटो, उहाँको दुःख कष्ट हरेकलाई परमेश्वरले एकदम निको बनाएर हामीलाई पनि सत्य परमेश्वर हुनुहुन्छ भनेर यस असल मार्गमा हिँड्न सिकाउनु हुने हाम्रो चारैजना सर म्यामहरूमा पनि एकमुष्ट ससम्मान गर्न चाहन्छु। र जति पनि दायाँ बायाँमा हुनुहुने लिडर सर म्यामहरूमा पनि एकमुष्ट ससम्मान गर्न चाहन्छु। र आज ठाउँ ठाउँबाट आउनुभएका अग्रज अगुवा जो पोखराबाट आउनुहुने म्यामहरूलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। र हाम्रो भजनमा एकदम उत्साहित गराउनुहुने म्युजिक टिम सरहरूमा पनि एकदम एकै मुष्टमा सुसम्मान गर्न चाहन्छु। र जति पनि हाम्रो गवाही वचनलाई एकदम क्यामेरामा कैद गरेर युट्युबको माध्यमद्वारा हामी सबैको मनमा घर घरमा एकदम परमेश्वरको वचनलाई सुनाउनुहुने क्यामेरा पर्सन सरलाई पनि एकदम ससम्मान व्यक्त गर्न चाहन्छु। र भित्र बाहिर जुन जुन स्थानमा परमेश्वरको राज्यको निम्ति काममा खटिरहनुहुने सम्पूर्ण सरहरूमा पनि एकदम ससम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वर पिताका एकदम पवित्र सन्तानहरूमा पनि एकदम म चन्द्रमान शाक्यको तर्फबाट नम्र नमस्कार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण जनहरूमा परमेश्वरको भरपूर्ण आशिष परिराखोस् भन्ने एकदम कामना व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मलाई शुभ समाचार सुनाउनु भयो, ग्रहण चङ्गाई गराउनु भयो, सम्पूर्ण सर म्यामहरूलाई पनि एकदम ससम्मान गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्णको आशिष मिलिराखोस् भन्न चाहन्छु। र मेरो गवाही भन्नुपर्दा परमेश्वरले दिनुभएको गवाही सत्य गवाही, कुनै कुरो झुटोमा नभइकन एकदम सत्य गवाही यस स्थानमा परमेश्वरको एकदम खडा गराउनु भयो मलाई यस स्थानमा उहाँको साक्षीको निम्ति। आज उहाँ हुनुहुन्छ, मैले सत्य काम गरेर देखाउने छु भनेर हामीलाई चुनेर यस स्थानमा खडा गराउनु भयो। परमेश्वर हजुरलाई हृदयदेखि नै धन्यवाद चढाउँछु येशू मसीहको नाउँमा। र यस परमेश्वरको राज्यमा आउनुभन्दा पहिला, परमेश्वरको शुभ समाचार सुन्नुभन्दा पहिला म एकदम धेरै दुःखमा दलदलमा थिएँ। काम्ने छोप्ने रोगले म धेरै वर्षसम्म एकदम दुःख कष्टमा परेको थिएँ। जुन दिन परमेश्वरको शुभ समाचार सुने, राजु श्रेष्ठ सरको हातद्वारा मैले चङ्गाई पाएँ, त्यसै दिन परमेश्वरले ग्रहण गर्नुभन्दा पहिला नै मलाई एकदम उहाँको शक्तिशाली काम गरेर देखाउनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यस दिनसम्म मलाई एकदम 1-1.5 वर्षसम्म मलाई एकदम निन्द्रै नलाग्ने त्यस्तो रोगले, त्यस्तो समस्याले मलाई एकदम दुःखमा कष्टमा पारेको थियो। दिनभरि पनि डर लाग्ने, दुईजना साथी मैले लिएर बस्नुपर्ने त्यस्तो अवस्था हुन्थ्यो। रातभरि पनि मलाई निन्द्रा नलाग्ने, एकदम काम्ने छोप्ने, बेहोसीमा पार्ने शैतानी आत्माको हरेक योजनाले मलाई दुःखमा पारिरहेको थियो। पिता आज हजुरले मलाई यो दुःख कष्टबाट पनि निको बनाउनु भयो। जुन दिन सरको हात मैले मेरो शिरमा पर्यो, परमेश्वरको शक्तिशाली एकदम पवित्र आत्माद्वारा मलाई भलोचङ्गा बनाउनु भयो। त्यस दिन मैले 8:30 बजे सरको हातबाट गरम चङ्गाई पाएको थिएँ। त्यसै दिन मैले बेलुका खाना खाएर सुतेको थिएँ जब 8:30 बजेको समय, त्यस दिन मलाई एकदम छुट्टै अनुभव भयो। परमेश्वरले मलाई त्यसै दिनबाट मलाई एकदम भलोचङ्गाको निन्द्रा दिनुभयो। बिहान 4:30 बजेको समयमा एकैचोटि मलाई निन्द्रा खुलाइदिनु भयो। परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यस दिन मैले निन्द्रा पाएको थिइनँ भने मैले परमेश्वरलाई विश्वास पनि गर्दिनँ थियो होला। त्यो मेरो आत्मा जाँचेर परमेश्वरले मलाई त्यो निन्द्रा त्यसै दिन दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। किनभने मैले विश्वास नगर्ने एउटा पात्र थियो। मैले धेरै धामी झाँक्री लगाइसकेको थिएँ। 70-75 जना त मैले गनेकै थिएँ। त्यसबाट पछि त मैले गर्नै छोडिदिएँ, किनभने परमेश्वरमा मैले विश्वास त गरेको थिएँ, खोज्दै हिँडेको थियो। धामी झाँक्रीबाट मेरो सबै आशाको बाटोहरू टुटिसकेको थियो। मैले एकदम विश्वास गर्न पनि सबै चिजमा छोडेको थिएँ। तर त्यसै दिन मलाई परमेश्वरले उहाँको राज्यमा, उहाँको सत्य मार्गमा हिँड्नको लागि मलाई छिटै चुन्नुभयो। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
त्यस दिनबाट मलाई कुनै किसिमको दुःख कष्ट हालत परमेश्वरले पर्न दिनुभएको थिएन। पिता, मलाई यस दुःख कष्टकै समयमा म 2.5 वर्षसम्म आत्मज्ञानमा पनि म गएको थिएँ। यस दुःख कष्टबाट छुटकारा पाउँछु कि भनेर मैले हरेक तीर्थ व्रत कुनै भाकलहरू पनि गरेर हरेक मैले देवी देवतामा म भाकल गरेर पनि बस्थेँ। पिताले आज मलाई त्यो कुनै दुष्ट शैतानको बाटोमा हिँड्न नदिएर उहाँको पवित्र राज्यमा हिँड्न सिकाउनु भयो। पिता, हजुरलाई धन्यवाद गर्छु म येशूको नाममा। त्यो दुःख कष्ट परेको बेला, त्यो निन्द्रा नआएको बेलामा डाक्टरहरूले भन्नुहुन्थ्यो तिमीले चाहिँ निदाउने ट्याब्लेट खानुपर्छ अब भनेर। उहाँले हप्ताको 2 दिन तिमी यो निदाउने ट्याब्लेट खानुपर्छ, यो सुत्ने टाइममा खाएर सुत्नु होला भनेर दिनुभएको थियो। कुनै दिन त्यो औषधिले मलाई काम गर्ने थिएन। कुनै दिन त मैले रिस उठेर एकै फेर 3टा पनि मैले खाइदिएको थियो। त्यो औषधिले न त मलाई बेहोसी नै बनायो, न त मलाई निन्द्रा नै ल्यायो। त्यो औषधि कुनै मकै खाएको जति पनि भएन। परमेश्वर पिताले मलाई आज यो राज्यमा जुटाउनु रहेछ। कुनै किसिमको मलाई त्यो धामी झाँग्रीको तन्त्र मन्त्रले मलाई छुन सकेन। कुनै किसिमको औषधिले पनि मलाई काम गरेको थिएन। आज परमेश्वर पिताको यो शक्तिशाली वचनद्वारा, परमेश्वर पिताको यो महान गवाईद्वारालाई नै मलाई एकदम निको पारिदिनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र हामीले परमेश्वरमा आइसकेपछि, परमेश्वरको वचन खाइसकेपछि आफूले जसरी निको भयो त्यसै गरी दुःख कष्टमा परेको मानिसलाई देखेपछि उहाँको शुभ समाचार सुनाएर, आफ्नो गवाईहरू सुनाएर परमेश्वरको राज्यमा हामीले हिँड्न सिकाउनुपर्छ। उहाँको दुःख कष्टमा हामीले मलमपट्टि लगाउन सिक्नुपर्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र आज यो महान गवाईद्वारा नै हजुरले पनि विश्वास गर्नुहोला र हामीलाई परमेश्वरको यो वचन नसिकाउनु भएको भए, परमेश्वरले दिनुभएको गवाईहरू हामीलाई नसुनाउनु भएको भए, हाम्रा अग्रज अगुवाहरूले परमेश्वरको वचनहरू लुकाएर उहाँहरूले मात्रै उहाँको वचनहरू खाएर सीमित घरमा बस्नु भएको भए हामीलाई यो दुःख कष्ट दलदलबाट हामीले छुटकारा पाउने थिएनौँ। उहाँहरूले नसुनाउनु भएको भए हामी कुन दुःख कष्टमा पर्थ्यौँ कि, कुन ओछ्यानमा लडिरहन्थ्यौँ कि, सायद हामीले माटोमै मिलिसकेको हुन्थ्यौँ कि। आज परमेश्वरले त्यो दिनलाई हामीलाई पर्न दिनु भएन। परमेश्वरको राज्यमा यसरी हिँड्न सिकाउनु भयो पिता, यसको लागि पनि धन्यवाद गर्छु येशू मसीहको नाममा। र उहाँको वचनले पनि हामीलाई सम्झाउनुहुन्छ। र कसैले पनि बत्ती बालेर भाँडाले छोपेर कि यस्तो ईश्वर हजुरलाई धन्यवाद, ईश्वर पिता हजुरलाई धन्यवाद। मसीह येशूको नाममा कसैले पनि बत्ती बालेर खाट मुनि वा सामादानले छोपेर राख्छ र भनेर परमेश्वरले हामीलाई वचनद्वारा भन्नुभएको छ। उहाँले पनि हामीले पनि बत्ती बालेर कुनै उज्यालो ठाउँमा, हामीले चाहिँ देख्ने ठाउँमा, अँधेरोलाई काट्ने ठाउँमा त्यो बत्तीलाई बालेर हामीले राख्छौँ भने आज परमेश्वरको गवाईहरू पनि, परमेश्वरको वचनहरू पनि हामीले सबैले सुन्ने गरेर, सबैले विश्वास हुने गरेर हामीले सबैलाई सुनाउनु पर्ने हुन्छ। दुःखमा, कष्टमा, दलदलमा परेकाहरूलाई हामीले पनि एकदम उहाँको वचन सुनाएर त्यो दुःख कष्टबाट, त्यो बाटोबाट पवित्र सन्तानहरूलाई पनि एकदम सुखको बाटोमा हिँड्न सिकाउनु पर्छ भन्दै परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। किनभने मैले धेरै लामो गवाईहरू वचनहरू गरेर बस्दा पनि हाम्रो समय अघि बढ्दै जान्छ। पितालाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले पनि हामीलाई वचनद्वारा सम्झाउनु भएको छ। धेरै बोल्नुभन्दा धेरै सुन्नु नै बेस हुन्छ भनेर परमेश्वरले हामीलाई भन्नुभएछ। त्यसै कारणले म अनुभव गर्छु, हामीले थोरै बोल्नुको लागि हामीलाई परमेश्वरले एउटा मुख दिनुभएको छ र धेरै सुन्नको लागि हामीलाई दुईटा कान दिनुभएको छ। पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज ठाउँ ठाउँबाट हामीलाई वचन गवाईहरू सुनाउनको निम्ति हाम्रो म्यामहरू आउनुभएको छ र अग्रज अगुवाको पनि वचन खानु नै पर्छ। सबैजनाले एकदम वचनमा मन लगाउनुहोला। मेरो गवाई वचनद्वारा नै सम्पूर्ण हजुरहरूलाई घर घरमा आशिष परमेश्वरको मिलिसक्यो भन्दै हजुरहरूको गवाई वचनद्वारा पनि मेरो जीवनमा, मेरो घर परिवारमा परमेश्वरको एकदम आशिष मिलिसक्यो भन्दै ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। आज यस महिमा चलाउनु हुने परमेश्वरको सन्तान लिडर म्यामहरूलाई पनि एकदम सुसम्मान व्यक्त गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हजुर, सुशीला मेम हजुर, उहाँको सम्पूर्ण परिवार, त्यसै गरी हाम्रो मैपी शाखामा रहनुहुने राजु श्रेष्ठ सर हजुर, हेमा मेम हजुर, राजु अधिकारी सर हजुर र कल्पना मेम हजुर र उहाँको सम्पूर्ण परिवारलाई एकै मुष्टमा सम्मान व्यक्त गर्दछु। परमेश्वरको भरिपूर्ण आशिष र परोस भन्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो दायाँ बायाँ बस्नुहुने लिडर सर हजुर, मेम हजुर, वाद्यवादन सर हजुर, क्यामेराम्यान सर हजुर, काउन्टरमा बस्ने सर हजुर, गेटमा बस्ने सर हजुर र हाम्रो टाढाबाट आउनुहुने दुवै मेम हजुरमा पनि सम्मान व्यक्त गर्दछु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो पवित्र आत्मा सन्तान पवित्र आत्माबाट जन्मिनुभएका यहाँ आएर त हामीहरूले उद्धार पाउँछौँ। हिजोको दिन दुःख कष्ट थियो, यहाँ आज सुसमाचारको भरमा यहाँ आएर उद्धार पाउँछु भनेर जति पनि विश्वास र भरोसा बोकेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूलाई पनि म कमला पौडेलको तर्फबाट नमन व्यक्त गर्दछु। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी मलाई ग्रहण गरिदिनु हुने रञ्जना राज भण्डारी, त्यसै गरी मलाई चङ्गाई गरिदिनु हुने हाम्रा अग्रज अगुवा राजु श्रेष्ठ सर हजुर, उहाँलाई पनि फेरि पनि नमन व्यक्त गर्दछु। परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी मलाई सुसमाचार सुनाउनु हुने मेरो बुहारी पवित्र कार्की र बहिनी देवी कार्की, उहाँलाई पनि ईश्वरको आशिष सदा बार बर्सिरहोस् भन्न चाहन्छु। परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिन हरेक समस्या बाधा अर्चना थियो, दुःख कष्ट थियो, दलदल थियो, कहीँ गएर शान्ति थिएन। परमेश्वर खोजेर हिँडेका थियौँ। ईश्वर ईश्वर त हामी सबैले भनेर यस मुखबाट पुकार हरेक समय के गर्दा हुन्छ भनेर पुकारिरहेका थियौँ। त्यो ठाउँ हामीले कहिले पनि पाउन सकेका थिएनौँ। हामी दुःखै दुःखमा परेका थियौँ। आज परमेश्वरले हिजो दुःख कष्ट भएर पो आज परमेश्वरले चुनेर यस राज्यमा यत्रो ठुलो आशिष दिएर हजुरहरूको माझमा बोल्न सक्ने योग्य बनाउनु भयो परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर हाम्रो सत्य हुनुहुन्छ। हिजो त सत्य हुनुहुन्छ, के हुनुहुन्छ, कसो हुनुहुन्छ भनेर हरेक चिज वस्तुमा भौतारेर खोजेका थियौँ। के गर्दा हामीले भेट्टाउँछौँ भनेर हामीले गर्ने जति सबै काम गरेर यस राज्यमा आज एउटा सुसमाचारको भरमा म पनि धेरै दुःख कष्टबाट यस राज्यमा परमेश्वरले चुन्नुभयो। परमात्मा कहाँ गएर शान्ति होला भनेर हिजो हिँडेको समय थियो। परमेश्वरले आज यति सोच्नै नसक्ने, यति भन्नै नसक्ने परमेश्वरले कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ भनेर परमेश्वरले यति ठुलो आशिष दिनुभएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हिजो जता गए पनि हामीले ठक्कर खाएका थियौँ, जे गर्दा पनि केही भएको थिएन, सोच्दा भएको थिएन, दिन बित्थ्यो रात बित्थ्यो, तर हरेक समय कति वर्षसम्म बितिरहेको थियो। सुखको समयलाई दुष्ट शैतानले दुःखमा लडाएको थियो, रोडमा पुर्याएको थियो। त्यो समय सम्झिँदाखेरि अहिले खाली लाग्छ। तर परमेश्वरले भन्नुभएको छ नि त, तैँले हिजो पाएको त्यो समस्या तेरो त तेरो लागि उन्नति हो, तैँले कहिले पनि नबिर्सी, किनकि त्यो समस्याबाट नै आज त यो ठाउँमा पुगेको छस् भन्नुहुने परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। आज घर परिवारमा पनि सुख शान्ति समृद्धि दिनुभएको छ, परिवारमा मेलमिलाप दिनुभएको छ। सबैसँग टाढा भएको समय थियो, माइती घर आफन्तबाट टाढा भएको समय थियो, तर परमेश्वरले आज टुटेका फुटेका नाता सम्बन्धलाई जोड्छु भनेर आज परमेश्वरले जोडाउनु भयो। परमात्मा धन्यवाद येशू मसीहको नाउँमा। हिजोको दिन त्यस्तो थियो, कोही थिएन साथमा, एक्लै हिँडेको थिएँ, एक्लै बोलेको थिएँ, एक्लै हाँसेको थिएँ, रुएको थिएँ। त्यो दुःख कष्ट थियो, करोडको ऋणमा दलदलमा थिएँ, जय जाथो सबै सकेर पनि तिर्न सकेको अवस्था थिएन। परमेश्वर कहाँ हुनुहुन्छ भनेर खोज्दै हिँड्दा आज बहिनीको र बुहारीको मुख भएर परमेश्वर यस्तो हुनुहुँदो रहेछ भनेर चिनाउनु भयो।
परमेश्वर हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वरमा भरोसा गर्नेहरू कहिले पनि लाजमा पर्ने छैनन्। हरेक समय ममा पुकार गरिरह, यदि तैँले विश्वासको साथ मसँग हरेक समय पुकार गरिरखिस् भने तेरा प्रार्थनालाई सुन्ने छु, तेरा प्रार्थनालाई सुन्न नसक्ने मेरा कान बाक्ला भएका छैनन्, उद्धार गर्ने नसक्ने हात छोटा भएका छैनन्। मसँग मागेर त थाक्ने छस्, तर म दिएर कहिले पनि थाक्ने छैन। अनन्तको भण्डारी म हुँ, मेरो भण्डार कहिले पनि रितिने छैन भन्नुहुने परमात्माले आज स्वर्गको भण्डारद्वारा हामी सबैको खाँचो पुरा गर्नुभएको छ। आज हामी जे काम पनि गर्न अघि सरेका छौँ, त्यो काम परमेश्वरलाई हामीले अघि लायौँ भने कहिले पनि हामी पछि पर्ने छैनौँ। तर हामीले त जानेका छौँ नि त, अहिले त परमेश्वर हुनुहुँदै रहेछ। तैँले गर्ने जुनसुकै काम पनि परमप्रभुलाई सुम्पिस भने तेरा सबै योजना म पुरा गर्नेछु भनेर परमेश्वरले हामीलाई यो वचन दिनुभएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज सबै काम परमेश्वरद्वारा नै पुरा भएको छ। हाम्रो यो भड्केको आत्मालाई पनि शान्ति दिनुभएको छ। आज नमिलेका घर परिवारमा पनि मिलाइदिनु भएको छ। आज वर्षौं वर्षौंसम्म नबोलेका माइती मामलीमा पनि परमेश्वरले यस्तो मेलमिलाप बनाइदिनु भएको छ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हाम्रो परमेश्वर, यस्तो परमेश्वरलाई हामीले चिनेका छौँ। हजुरहरू जति दुःख कष्ट परेर आउनु भएको छ, हजुरहरू कहिले पनि पछि नहट्नुहोस्। ढिलो छिटो त्यस्तै हो, परमेश्वरले एक दिन त हाम्रो पुकार अवश्य पनि सुन्नुहुनेछ र त्यो सुनेर पुकारलाई पनि परमेश्वरले आज हामीलाई यस्तो ठुलो आशिष दिनुहुनेछ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरमा भर पर्नेहरू कहिले लाजमा पर्ने छैनन्। हिजो हामी तुच्छ थियौँ भने आज परमेश्वरले उच्च बनाउनु भएको छ। मसँग मागिरह, प्रार्थना गरिरह, त कहिले पनि नथाक, त थाके पनि म थाक्ने छैन। तेरो परमेश्वर म छु, त जहाँ गए पनि तेरो साथमा म छु। देशमा होस् विदेशमा होस् जुनसुकै ठाउँमा पनि म छु। म बिना मलाई चिनिस्, तर म बिना त एकछिन पनि बस्न सक्ने छैनस् भनेर आज त्यो मन परमेश्वरले दिनुभएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। आज परमेश्वरमा हजुरहरू जति जे भरोसा बोकेर, जे आस्था बोकेर, जे समस्या बोकेर यस राज्यमा आज आउनु भएको छ, त्यो समस्या परमेश्वरले हामी आउनुभन्दा अगाडि नै सुनिसक्नु भएको छ। जति हामी धैर्य गर्छौँ, जति हामी असल बन्छौँ, जति ज्ञानी बन्छौँ। हिजो हामीमा पनि त नराम्रो सोच थियो होला, नराम्रो विचार थियो होला, हामीमा पनि त केही घमण्ड थियो होला र त हामीले यो दुःख कष्ट दुष्ट शैतानले हामीलाई बनाएको थियो। तर त्यो हिजोका सबै कुरा हामीले त्यागेर आज परमेश्वरमा आज यति ज्ञानी सन्तान हामी बन्न सक्यौँ भने हामी कुनै कुरामा पनि पछि हट्ने छैनौँ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरमा जे जाहेर गरे पनि एकदम विश्वास मात्रै होइन हजुर, हामीले मन पनि अलिकति पवित्र बनाउनुपर्छ। यो मनलाई पनि अलिकति सोच बदल्न सक्नुपर्छ, किनकि परमेश्वर त्यस्तो हुनुहुन्छ नि त। जस्तो परमेश्वर जस्तो म छु त्यस्तै त भइस् भने तेरा हरेक समस्या म हटाएर तेरा काम कारोबार बिजनेस व्यापारमा तेरा रोगमा समस्यामा म साथ दिएर येशूमा हट गरेर परमेश्वरले भरिपूर्ण आशिष हामीलाई दिनुहुनेछ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वरमा पुकारिरहौँ, कहिले पछि नहटौँ। पिता हजुरलाई धन्यवाद। परमेश्वरले भन्नुभएको छ नि त, तब तिमीहरू म कहाँ आउनेछौ र मलाई प्रार्थना गर्नेछौ र म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु। होइन, हाम्रो परमेश्वरमा हामी जे पुकार गर्छौँ नि त, जे समस्या छ नि त, पिता हजुर जान्नुहुन्छ यो हजुरको समस्या हो, म त केही जान्दिनँ, हजुरको सन्तान त हजुरले मलाई बनाइसक्नु भएको छ, मैले हजुरलाई नचिने पनि हजुरले चुनेर हजुरको राज्यमा ल्याउनु भएको छ। आज ममा यी समस्या हजुरलाई नै पुकार गरेको छु, बिन्ती गरेको छु भनेर निरन्तर हामीले प्रार्थनामा लागिरह्यौँ भने परमेश्वरले हाम्रा प्रार्थनालाई अवश्य सुन्नुहुनेछ। परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। जब तिमीहरूलाई आफ्ना सारा हृदयले मलाई खोज्नेछौ तब तिमीहरूले मलाई खोजेर पाउनेछौ। होइन त? परमेश्वरलाई त हामी सारा हृदयले, सारा खोजेका थियौँ, पाएका थिएनौँ, तर यहाँ आएर हामीले यसरी नै परमेश्वरमा यति मन तन धन दिएर खोज्यौँ भने परमेश्वरले कहिले पनि हामीलाई लत्याउनु हुने छैन। किनकि परमेश्वरको असल सन्तान हामी बन्न सक्यौँ भने परमेश्वरले कहिले पनि पछि पार्नु हुने छैन। परमात्मा हजुरलाई धन्यवाद। येशू मसीहको नाउँमा जति पनि हामीले हरेक आय स्रोतहरूमा पनि हामीले मन बढाउनुपर्छ। दुःख कष्ट भएकै समयमा पनि हामीले परमेश्वरको राज्यमा बिउ भेटीहरू रोप्नको लागि पनि कहिले पनि हामी पछि पर्ने छैनौँ। किनकि पछि पर्यौँ भने हामीलाई त परमेश्वरले दिनुभएको हो नि त। हिजो त संसारसँग माग्दा कसले दिएको छ त? आज परमेश्वरसँग पुकारेका छौँ, जस्तो परमेश्वर हुनुहुन्छ त्यस्तै गरेर आज हामीलाई हाम्रो अगाडि खडा बनाएर देखाउनु भएको छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। परमात्मा उनै परमेश्वरले दिनुभएका गवाई वचनले नै आज हजुरहरूको घर परिवारमा, इष्टमित्र नाता गोतामा सुख शान्ति समृद्धि आज यसै गवाईद्वारा परमेश्वरले दिइसक्नुभयो। परमात्मा हजुरहरूको गवाईले पनि मेरा घर परिवार इष्टमित्र सबैमा परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। हजुरहरूबाट बिदा माग्न चाहन्छु। नमस्कार।
घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, हे ईश्वर, आत्मामा रहेछ तिम्रो बास। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी धन्यवाद गर्न चाहन्छु पोखरामा रहनुहुने हामीहरू सम्पूर्णकै अग्रज जग्गा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामीहरू सम्पूर्णको अग्रज जग्गा हुनुहुन्छ चारैजना, उहाँहरू सम्पूर्णलाई पनि एकदम एक मुष्टमा सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु म्युजिक टिममा बस्ने सम्पूर्ण सर हजुरहरूलाई, हजुरहरूमा पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु सम्पूर्ण लिडर सरजी म्यामजीहरूमा पनि एक मुष्टमा सुसम्मान भन्न चाहन्छु र पिता परमेश्वरको सदा सर्वदा आशिष बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी सम्मान गर्न चाहन्छु एकदमै आफ्नो कामलाई एकदमै शनिबारको दिन पनि एकदमै आशिष पाउँछु, एकदमै परमेश्वरको गवाहीबाट एकदम उत्साहित हुन्छु भनेर आउनुहुने सम्पूर्ण ईश्वरका सन्तानहरूलाई म गङ्गा उप्रेती शिर निहुराएर सम्मान गर्न चाहन्छु र ईश्वर पिता परमेश्वरको भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त्यसै गरी एकदमै टाढाबाट आज पोखरा धारापानी शाखाको म्याम हजुर आउनुभएको छ, एकदम उहाँलाई पनि परमेश्वर पिताको आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा एकदमै शिरभन्दा माथि लगेर परमेश्वरको निम्ति एकदमै ताली बजाउन हाम्रो सम्पूर्ण अग्रज जग्गाको निम्ति पनि एकदमै शिरभन्दा माथि लगेर ताली बजाउनलाई ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। मसीह येशूको नाममा म गवाहीतर्फ नै जानेछु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा मैले पनि ईश्वर चिने मेरै निम्ति एकदमै म पनि सांसारिकमा हुँदा एकदम दुःख कष्ट समस्या होइन, समस्या नभई दुःख कष्ट नभई ईश्वरलाई त हामीले चिन्नै सक्दैनौँ। जब मैले सुसमाचार पाएँ मेरै छिमेकी दिदी सावित्री शर्मा दिदी, उहाँलाई पनि एकदमै शिर निहुराएर नमन भन्न चाहन्छु। एकदम उहाँद्वारा मैले भवनमा पाइला टेकेको थिएँ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा म पनि एकदमै पुरानो 22 वर्ष पुरानो एकदमै पाइल्स थियो। मैले एकदमै ईश्वर नचिन्नुभन्दा अगाडि मैले अपरेसन पनि गरिसकेको थिएँ, तर त्यो टाइममा मैले परमेश्वर पितालाई चिनेको थिइनँ। परमेश्वर पिता चिन्नुभन्दा अगाडि मैले अपरेसन गर्दा पनि ममा समस्या हटेको थिएन। समस्या हट्छ भनेर एकदमै मैले अपरेसन गरेको थिएँ। जब अपरेसन गरेँ त ममा झन् बढी समस्या आयो। अपरेसन गर्नुभन्दा अगाडि बरु मैले केही खानेकुराहरू एकदमै खान्थेँ भने जब अपरेसन गरेपछि जे खाँदा पनि एकदम ब्लड आउने भयो। तब एकदमै म आत्तिएको थिएँ, भौतारिएको थिएँ, म कहाँ गएर मैले शान्ति पाउँछु, मेरो रोग हट्छ भनेर एकदम आत्तिएको बेला मलाई सावित्री शर्मा दिजूले एकदमै नानी फलाना ठाउँमा सच्चाइ छ अरे जानी त भन्नुभयो। उहाँलाई फेरि पनि एकदमै परिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु। त्यो दिन मैले कहिले पनि बिर्सिने छैन। जब सच्चाइको भवनमा आएँ त्यसै दिन घर घरमै खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास भन्ने एकदमै भजन गुनगुन गुनगुन गरिरहनु भएको थियो। हरेकको मुखबाट त्यो भजन गाइरहनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्दै भवनभित्र छिरे ईश्वर यो पो रहेछ त सबभन्दा आनन्दित ठाउँ, यो पो रहेछ त हामीमा समस्या भएको हट्ने ठाउँ। सम्पूर्ण एकदमै धेरै आउनुभएको छ। त्यो बेलामा एकदमै धेरै ईश्वरको सन्तानहरू आउनुहुन्थ्यो। म पनि त्यो दिन आएर एकदम बिचमा बसेँ। एकदम जति नै गवाई हुन्छ, जति नै वचन हुन्छ, जति नै भजन हुन्छ, एकदम मैले त्यो मनमा एकदमै मनन गर्ने ईश्वर हजुरले ममा भएको समस्यालाई पनि हटाइसक्नु भने त्यो मन बनाए त परमेश्वर पिताले म सच्चाइमा जुटेको ईश्वर मात्र भन्न के जानेको 7 दिनभित्र ममा भएको 22 वर्ष पुरानो पायस पनि परमेश्वर पिता येशूको नाममा हटाउनु भयो। परमेश्वरले मेरा सन्तान तिमीहरू जब ममाथि विश्वास गर्छौ, जब ममाथि भरोसा गर्छौ, मैले तिमीलाई चुनेर यस राज्यमा ल्याएकी छु, मैले तिमीलाई निराशामा पार्ने छैन, तिमीलाई मैले लाजमा पार्ने छैन भनेर सन्तान भन्नुहुने परमात्मालाई एकदमै अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ममा त्यति मात्रै समस्या थिएन, पायस त छँदै थियो, युरिक एसिड थियो, ग्यास्ट्रिक थियो, एकदमै निन्द्रा लाग्ने थिएन, निन्द्रा लाग्ने औषधि खानु पर्थ्यो, भोक लाग्ने थिएन, भोक लाग्ने औषधि खानु पर्थ्यो भने अहिले ईश्वरको सन्तान भयो भने निन्द्रा त परमेश्वरले यति धेरै दिनुभएको छ भने 7-8 बजेसम्म पनि एकदम आँखै खोलिन पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा चोटामा 40-45 किलोको थिएँ भने अहिले परमेश्वर पिताले 75 किलोको एकदमै बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा ममा मात्रै समस्या थिएन, मैले ममा समस्या भएर त ईश्वरलाई चिनेको थिएँ। मेरो घर परिवारमा एकदमै ठुलो समस्या थियो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा मेरो श्रीमान पनि एकदमै धेरै ड्रिङ्क्स गर्नुहुन्थ्यो। म बिहा गर्नुभन्दा अगाडि उहाँले ड्रिङ्क्स गर्नुहुँदो रहेछ। ईश्वर मलाई थाहा थिएन, जब मैले थाहा पाएँ पनि म के गरौँ, ईश्वर त्यो बेला भगवान् भन्थ्यो मेरो एक दिन दिन आउँछ होला भनेर कुरेर बसेको थिएँ भने जब ईश्वरको सन्तान भए त त्यो दिन पनि परमेश्वरले यसरी फर्काइदिनु भयो कि अहिले उहाँ 22-24 वर्ष ड्रिङ्क्स गर्नुहुन्थ्यो भने अहिले 6-7 वर्ष जब म ईश्वरको सन्तान भएँ, जब मैले ईश्वरमा विश्वास गरेँ, ईश्वर मेरो श्रीमान हजुरको सन्तान हो भनेर जब परमेश्वरलाई जिम्मा लाएँ त परमेश्वरले उहाँमा भएको जति नै ड्रिङ्क्स गर्ने समस्या येशूको नाममा हट गरेर ल्याइदिएको फलचाङ्ग राख्नुभएको छ। एकदम घर परिवारमा सुख शान्ति समृद्धि दिनुभएको छ। त्यो टाइममा हाँस्न सक्ने थिएन, हाँस्ने त एकदमै मनभित्र एकदम गाँठो पारेर हाँस्ने, बाहिर निस्किन पनि कसैले मलाई हेर्दा न मेरो श्रीमानको केही कुरा भन्नको लागि हो कि भनेर एकदमै डराएर हिँड्न पर्थ्यो। एकदमै डरको आत्मा थियो। परमेश्वरले एकदमै हाँसको आत्मा, हे मेरा सन्तान तिमीहरूलाई मैले दासत्वको आत्माले मैले लिडरको आत्मा दिएकी छु, तिमीहरू एकदम ढुक्क हौ भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा एकदम म अहिले संसारको सबभन्दा खुसी व्यक्ति जस्तो लाग्छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यो टाइममा न मैले माइती मामालाई मेरो साथीभाइसँग कनेक्ट हुन पाउँथेँ, जो बोल्यो त्यसलाई उहाँले ट्याग लगाइदिनुहुन्थ्यो। त्यस्तो दिन आएको थियो भने अहिले राति 10-11 बजीसम्म साथीहरूसँग एकदमै यता महिमा गरेर 10-11 बजे 1 बजे घर जाँदा पनि उहाँले एकदमै गेट खोलेर भित्र राख्ने योग्य बनाउनु भएको छ। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता योभन्दा ठुलो के हो त गयो होइन त हजुर? यति दुःख कष्ट समस्या थियो, त्यो दिन सम्झिँदा अहिले एकदम भक्कानेर आउँछ। त्यो दिन सम्झिन पनि नपरोस् पिता, त्यो दिन पनि पिता कहिले पनि नआओस् भनेर मैले सधैँ परमेश्वरको महिमा गरेर हिँड्छु पिता भनेर प्रण गरेको छु। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको सन्तान हुँदैमा, लिडर हुँदैमा, अगुवा हुँदैमा, जन हुँदैमा समस्या नआउने होइन हजुर, एकदमै धेरै ठुलो समस्या आउँछ। मलाई पनि योभन्दा 2 महिना अगाडि एकदमै ठुलो समस्या आएको थियो भने एकदमै परमेश्वर पिताले ममा यति धेरै समस्या आयो कि 1 मन्थसम्म एकदम ब्लिडिङ भएको भई भएको भई भएको भई भयो। घरमा सबैजना डराउनु भयो। पहिला त मैले भनेको थिइनँ हिँड्न सकुन्जेल म हिँडेँ, म म्याम पनि जुटिरहेको थिएँ। म्याम हजुरहरूलाई चाहिँ लास्ट डेमा अन्तिम दिन भनेको थिएँ, म्याम हजुर मलाई यस्तो ब्लिडिङ भएको छ भन्दा भइसकेन, केही छैन, तमा उन्नति आउनको लागि प्रगति आउनको लागि भनेर म्याम हजुरले भन्नुभयो। ईश्वर हजुरलाई फेरि पनि धन्यवाद गर्छु। येशू मसीहको नाममा जब ममा समस्या आयो मैले घर परिवारमा भनेकै थिइनँ त म एकदमै अन्तिम महिमा गरेर गएको दिन शनिबार महिमा गरेर गएँ। म आइतबार एकदमै किचनमा खाना पकाउन जाँदा म ढलेँ, एकदमै म बेहोसी अवस्थामा परमेश्वर पिता हजुरले एकदमै हस्पिटल पुर्याउनु भएको छ। ईश्वर मलाई एकदमै क्षमा गर्नुहोस्, त्यो पनि राम्रोको लागि रहेछ। घर परिवारको एकदमै सम्पूर्ण जानुभयो, सम्पूर्ण ममा चेकअप गर्नुभयो, हरेक बडी पुरै चेकअप गर्दा पनि ममा एकदम नर्मल रिपोर्ट आयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा घर परिवारले त 20-22 22 वर्ष भइसक्यो अहिले पाठे घर एकचोटि चेक गरेकै छैन, अहिलेसम्म पाठे गर्ने केही भइसक्यो कि मेरो आफन्त नरनाताले हरेकले भन्नुभएको छ पिता हजुर हुनुहुन्छ भनेर एकदम ढुक्कसँग पछि म होसमा आएँ त पिता ममा कुमार कुनै पनि समस्या आउने छैन पिता। एकदमै मैले जति नै ममा समस्या भयो पिता मैले हजुरकै बलवान हातमा सुम्पेको छु पिता। हजुरको छोरालाई हजुरले लाजमा पार्नुहुनेछ परमात्मा एकदम रिपोर्ट नर्मल निकाल्नुहुन्छ भनेर जब मैले परमेश्वरमा एकदमै मन लगाएँ त पछि डक्टरको मुखबाट हजुर एडमिट हुनुपर्छ, एकदम हजुरमा ब्लड छैन भन्नुभएको थियो भने एकछिनपछि पुरै नर्मल रिपोर्ट आएर 2 घन्टापछि मलाई घरमा ल्याउने योग्य बनाउनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। झन् घर परिवारमा मलाई यति धेरै खुसी हुनुभयो, तिमी त एकदम हेल्दी रहेछौ, तिमी त एकदम खुसी रहेछौ भनेर घर परिवारले पनि एकदम श्रीमानले पनि तिमी हस्पिटल गयो त राम्रो लागि गयो, हामीलाई पनि ढुक्क भयो भन्नुभयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर मेरा सन्तान, ए मेरा सन्तान हो, ए थाकेका र बोझले दबिएका हो, म कहाँ हो, म तिमीहरूलाई के गर्छु, उद्धार गर्छु होइन। तिमीहरूमा जति नै भएको समस्या मलाई सुम्प, मैले तिमीहरू भएको समस्यालाई मैले नाश येशूको मसीहमा हट भन्दा म हटाउने छु भन्नुहुने परमात्मालाई एकदमै हृदयदेखि करोड करोड धन्यवाद गर्छु। येशू मसीहको नाममा मेरो बाबु पनि बाहिर हुनुहुन्छ, उहाँ पनि एकदमै परमेश्वर पिताले उन्नति प्रगति गराउनु भएको छ, एकदम परमेश्वर पिताले एकदम आशिष दिनुभएको छ। परमेश्वर पिताद्वारा बाबुले पनि एकदम ग्रहण गरिसक्नु भएको छ। अहिले परमेश्वर पिताले एकदमै घर बनाउने योग्य बनाउनु भएको छ, एक तलाको ढलान भए अझ पनि परमेश्वरले जति पनि मैले बनाउन चाहन्छु त्यो परमेश्वर त्यो पुराद्वारा पिताद्वारा पुरा भइसके। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। मनुष्यमा असम्भव, परमेश्वरमा एकदमै सम्भव रहेछ। हजुर मैले पहिलादेखि एकदमै हामी दाजुभाइ सँगै बस्दा मलाई पहिलादेखि एकदमै चाहन्थ्यो, एकदमै छुट्टै तरिकाले एकदमै जिउने बस्ने, आफन्त नरनातालाई छुट्टै तरिकाले एकदमै मान सम्मान गर्ने ठुलो मेरो इच्छा थियो। त्यो पनि परमेश्वर पिताले इच्छा मात्र होइन मेरो सन्तान, इच्छा होइन मैले तेरो आवश्यकता पुरा गर्नेछु भन्नुहुने परमात्माले आज त्यो आवश्यकता देखेर पिताले एकदमै पुरा गर्नुभयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिताले मेरो बाबुलाई एकदमै आशिष दिनुभएको छ। 6-7 वर्षमा बाहिर बस्नुभएको, अहिलेसम्म मेरो बाबुमा कुनै पनि समस्या आएकै छैन पिता, धन्यवाद गर्छु येशू मसीहको नाममा। पिता हजुरलाई धन्यवाद, धन्यवाद, धन्यवाद गर्न चाहन्छु। परमेश्वर पिताले दिनुभएको ठुला ठुला महान गवाईले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो भन्दै हजुरहरूमा पर्ने परमेश्वर पिताले दिनुभएको गवाईले मेरो घर परिवार, मेरो नाता कुटुम्ब इष्टमित्रलाई गवाई भइसक्यो भन्दा ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाममा।